जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। यर्मिया 49 अध्याय, अम्मोनको विषयमा सन्देश। अम्मोनीहरूका विषयमा परमप्रभु यसो भन्नुहुन्छ, के इजरायलका छोराहरू छैनन्? के त्यसको कुनै उत्तराधिकारी छैन? किन त मोलोखले गादलाई कब्जा गरेको छ र उसका आफ्ना मानिसहरू किन त्यसका नगरहरूमा आएर बस्छन्? दिनहरू आउँदैछन्, परमप्रभु भन्नुहुन्छ, जब म अम्मोनीहरूका रब्बीको विरुद्ध युद्धको ध्वनि सुनाउनेछु। त्यो एउटा भग्नावशेषको ढिस्को हुनेछ र त्यसका छेउछाउका गाउँहरू आगोले भस्म पारिनेछन्। तब आफूलाई खेदेर निकाल्नेहरूलाई इजरायलले धपाउनेछ, परमप्रभु भन्नुहुन्छ। हे हेस्बोन, विलाप गर, किनभने ए सहर सर्वनाश गरिएको छ। हे रब्बाका बासिन्दा हो, चर्को गरी रो, भाङ्रा लगाओ, विलाप गर, पर्खालहरूभित्र यताउता दगुर, किनकि मोलोख आफ्ना पुजारीहरू र अधिकृतहरूसित निर्वासनमा जानेछ। तँ किन आफ्ना फलवान उपत्यकाका निम्ति अति घमण्ड गर्दछस्? हे विश्वासघाती छोरी, मलाई कसले आक्रमण गर्छ भन्दै आफ्नो धनमा तैँले भरोसा गरेर भन्छेस्। तेरा चारैतिर भएकाहरूबाट म नै तँमाथि त्रास ल्याउनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तिमीहरू हरेक धपाइनेछौ र शरणार्थीलाई जम्मा गर्ने कोही हुने छैन। तरै पनि म पछि अम्मोनीहरूको सुख शान्ति फर्काएर ल्याइदिनेछु, परमप्रभु भन्नुहुन्छ। एदोमको विषयमा सन्देश। एदोमको विषयमा सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, के तेमानमा अब केही बुद्धि छैन? के विवेकीहरूको सल्लाह नष्ट भयो? के तिनीहरूको बुद्धि बिग्रियो? हे ददानमा बस्ने हो, फर्क र भाग, गहिरा गुफाहरूमा लुक, किनभने म एसावलाई दण्ड दिने बेलामा त्यसदेखि दुःख ल्याउनेछु। यदि दाग टिप्नेहरू तँ कहाँ आएका भए के तिनीहरूले केही शिलाबाला छोड्ने थिएनन् र? यदि चोरहरू राति आएका भए के तिनीहरूले आफूले चाहेका कुरा मात्र लैजाने थिएनन्? तर म त एसावलाई नाङ्गो पार्नेछु। म त्यसका लुक्ने ठाउँहरू खुल्ला गरिदिनेछु र त्यो लुक्न नपाओस्। त्यसका छोरा छोरीहरू, आफन्तहरू र छिमेकीहरू नष्ट पारिनेछन् र अब त्यसको नाउँ निशानै रहने छैन। तेरा टुहुरा टुहुरीहरूलाई छोडिराख, म तिनीहरूका ज्यानको रक्षा गर्नेछु। तेरा विधवाहरूले पनि म माथि भरोसा राख्न सक्छ। परमप्रभु यसो भन्नुहुन्छ, यदि कचौरा पिउनु नपर्नेले पनि त्यो पिउनै पर्छ भने के दण्ड नपाइकन त उम्कन पाउँछस् र? दण्डबाट त उम्कन पाउने छैनस्, तर तैँले कचौरा पिउनै पर्छ। म आफ्नो नाउँमा शपथ खान्छु कि बोज्रा भग्नावशेष हुनेछ र त्यो त्रास, निन्दा र श्रापको पात्र बन्नेछ। त्यसका सबै नगरहरू सधैँको निम्ति भग्नावशेष हुनेछ, परमप्रभु भन्नुहुन्छ। मैले परमप्रभुबाट एउटा सन्देश सुनेको छु। जाति जातिहरू कहाँ यसो भन्न एउटा दूत पठाइएको छ, त्यसलाई आक्रमण गर्न भेला हो, लडाईँको लागि उठ। अब म तँलाई जाति जातिहरूका बीचमा सानो र मानिसहरूका बीचमा घृणा तुल्याउनेछु। तैँले प्रेरणा दिएको त्रास र तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ। हे चट्टानका चिराहरूमा बस्ने, हे डाँडाका टाकुराहरू ओगटेर बस्ने, तैँले आफ्नो गोड गरुडको झैँ अग्लोमा बनाए तापनि म तँलाई त्यसबाट तल झार्नेछु। परमप्रभु भन्नुहुन्छ, एदोम अति त्रासको पात्र हुनेछ। त्यसका सबै चोटहरू देखेर त्यसबाट जाने सबै तर्सनेछन् र त्यसको गिल्ला गर्नेछन्। परमप्रभु भन्नुहुन्छ, जसरी सदोम र गमोरा तिनका छेउछाउका नगरहरू समेत नष्ट भए, त्यसरी नै कोही पनि त्यहाँ रहने छैन, कोही मानिस पनि बस्ने छैन। यर्दनका झाडीहरूबाट धेरै खर्क भएको ठाउँमा सिंह आए झैँ म एदोमलाई एकैछिनमा त्यसको देशबाट खेद्नेछु। यसको निम्ति मैले नियुक्त गर्ने चुनिएको जन चाहिँ को हो? को म जस्तो छ र? मलाई कसले हाँक दिन सक्छ र? कुन चाहिँ गोठालो मेरो विरुद्धमा खडा हुन सक्छ? यसकारण एदोमको विरुद्धमा परमप्रभुले रच्नुभएको योजना र तेमानमा बस्नेहरूका विरुद्धमा उहाँको अभिप्राय कस्तो छ भनेर सुन। बगालका ससाना पाठाहरू घिस्याएर लगिनेछ, तिनीहरूको कारण त्यसले तिनीहरूको खर्क बिल्कुलै सर्वनाश पारिदिनेछ।
तिनीहरू लोटेको आवाजले पृथ्वी नै काम्नेछ, तिनीहरू कराएको स्वर लाल समुद्रसम्म प्रतिध्वनित हुनेछ। हेर, एउटा गरुड बेग हानेर आउनेछ र बोज्रामाथि त्यसले आफ्नो पखेटा फिजाउनेछ। त्यस दिन एदोमका योद्धाहरूका हृदय प्रसव वेदनामा परेकी स्त्रीको झैँ हुनेछ। दमस्कसको विषयमा सन्देश। दमस्कसको विषयमा हमात र अर्पाद अलमल्ल परेका छन्, किनकि तिनीहरूले खराब समाचार सुनेका छन्। तिनीहरू डरले चञ्चल भएका छन् र शान्त हुन नसक्ने समुद्र झैँ तिनीहरूको हृदय घबराएको छ। दमस्कस निर्बल भएको छ, त्यो भाग्नलाई पछि फर्केको छ, त्रासले त्यसलाई समातेको छ। प्रसव वेदनामा परेकी स्त्रीलाई झैँ चिन्ता र पीडाले त्यसलाई पक्रेका छन्। त्यो नाउँ चलेको सहर किन त्यागिएको छैन? त्यो नगर जससँग म खुसी छु, निश्चय नै त्यसका जवान मानिसहरू सडकहरूमा ढल्नेछन् र त्यस दिन त्यसका सबै सिपाहीहरू चुपचाप हुनेछन्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, दमस्कसको पर्खालमा म आगो लगाइदिनेछु, त्यसले बेन हददका किल्लाहरू भस्म पार्नेछन्। केदार र हासोरको विषयमा सन्देश। बेबिलोनका राजा नबूकदनेस्सरले आक्रमण गरेका केदार र हासोरका राज्यहरूका विषयमा परमप्रभु यसो भन्नुहुन्छ, उठ र केदारलाई आक्रमण गर, पूर्वका मानिसहरूलाई सर्वनाश पार, तिनीहरूका पालहरू र बगालहरू र तिनीहरूका ओत लाग्ने ठाउँहरू र सबै मालतालहरू लगिनेछन्। तिनीहरूका ऊँटहरू पनि तिनीहरूबाट खोसी लगिनेछन्। मानिसहरूले कराई कराइकन तिनीहरूलाई भन्नेछन्, चारैतिर त्रास त्रास। हे हासोरमा बस्ने हो, छिटो भाग, गहिरा गुफाहरूमा लुकेर बस। परमप्रभु भन्नुहुन्छ, बेबिलोनको राजा नबूकदनेस्सरले तिमीहरूका विरुद्धमा षड्यन्त्र रचेको छ, तिमीहरूका विरुद्धमा त्यसले एउटा योजना बनाएको छ। आराम र ढुक्कसित बस्ने जातिलाई आक्रमण गर, परमप्रभु भन्नुहुन्छ। त्यो जाति जसका न त मूल ढोकाहरू न गजबारहरू छन्, त्यसका मानिसहरू एक्लै बस्दछन्। तिनीहरूका ऊँटहरू लुटका माल हुनेछन्, तिनीहरूका गाई गोरुका बथान लुटिनेछन्। टाढा टाढा ठाउँमा बस्नेहरूलाई म हावामा तितरबितर पार्नेछु र तिनीहरूका चारैतिरबाट तिनीहरूमाथि सर्वनाश ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ। हासोर स्यालहरूको अखडा हुनेछ, त्यो सदाको निम्ति उजाड स्थान बन्नेछ, त्यहाँ कोही पनि बस्ने छैन, त्यसमा कुनै मानिस रहने छैन। एलामको विषयमा सन्देश। यहूदाका राजा सिदकियाका राज्यकालको सुरुमा एलामको विषयमा यर्मिया अगमवक्ता कहाँ आएको परमप्रभुको वचन यही हो। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, हेर, म एलामको धनु भाँचिदिनेछु, जो तिमीहरूका शक्तिको आधार हो। एलामको विरुद्धमा आकाशका चारै दिशाबाट बतास चलाएर तिनीहरूलाई चारै दिशामा तितर बितर पारिदिनेछु। एलामका निर्वासितहरू नगएको एउटै जाति हुने छैन। तिनीहरूका शत्रुहरू र तिनीहरूका प्राण लिन खोज्नेहरूका सामुन्ने म एलामलाई चुरचुर पार्नेछु। म तिनीहरूमाथि सर्वनाश अर्थात् मेरो भयङ्कर क्रोध ल्याउनेछु। परमप्रभु भन्नुहुन्छ, मैले तिनीहरूलाई खत्तम नपारुन्जेल तिनीहरूका पछि पछि तरबार लिएर खेद्नेछु। म मेरो सिंहासन एलाममा बसाल्नेछु र त्यसका राजाहरू र अधिकारीहरूलाई नष्ट पार्नेछु, परमप्रभु भन्नुहुन्छ। तापनि आउने दिनहरूमा म एलामको सुख शान्ति कायम राखिदिनेछु, परमप्रभु भन्नुहुन्छ। यर्मिया 50 अध्याय बेबिलोनको विषयमा सन्देश। बेबिलोन र बेबिलोनीहरूको देशका विषयमा यर्मिया अगमवक्ताद्वारा परमप्रभुले भन्नुभएको वचन यही हो। जाति जातिहरूका बीचमा यो कुराको सूचना दे र घोषणा गर, झन्डा खडा गरेर घोषणा गर, केही कुरा नलुका तर भन्, बेबिलोन लिइनेछ, बेल लाजमा पारिनेछ, मरोदक त्रासले भरिनेछ, त्यसका प्रतिमाहरू लाजमा पारिनेछन्, त्यसका मूर्तिहरू पनि त्रासले भरिनेछन्। उत्तर दिशाबाट एउटा जातिले त्यसलाई आक्रमण गर्नेछ र त्यसको देश उजाड पारिनेछ, त्यसमा कोही पनि बस्ने छैन, मानिसहरू र पशुहरू दुवै भागी जानेछन्। ती दिनहरूमा त्यसबेला इजरायलका मानिसहरू र यहूदाका मानिसहरू सँगसँगै रुँदै आफ्ना परमेश्वरलाई खोज्न जानेछन्। परमप्रभु भन्नुहुन्छ, तिनीहरूले सियोनतिर जाने बाटो कुन हो भनी सोध्नेछन् र आफ्ना मोहडा त्यतैतिर फर्काउनेछन्। तिनीहरू आएर स्वयं परमप्रभु कहाँ कहिल्यै नबिर्सने अनन्तको करारमा बाँधिनेछन्। मेरो प्रजा हराएका भेडा झैँ भएका छन्, तिनीहरूका गोठालाहरूले तिनीहरूलाई बरालिदिएका छन् र पहाडमा तिनीहरूलाई घुम्न लाएका छन्। तिनीहरू डाँडातिर र पहाडतिर घुम्न लागे र तिनीहरूले आफ्नो गोठलाई भुले। तिनीहरूलाई भेटाउनेहरूले तिनीहरूलाई खाइहाले। तिनीहरूका शत्रुहरूले भने, हामी दोषी छैनौँ, किनकि तिमीहरूले तिनीहरूको साँचो खर्क परमप्रभु तिनीहरूका पितापुर्खाहरूको आशा परमप्रभुको विरुद्धमा पाप गरे। बेबिलोनबाट भाग, बेबिलोनीहरूको देश छोड र बगाललाई बाटो देखाउने बोकाहरू झैँ हौ, किनकि म उत्तरको देशबाट ठूलो जातिहरूको एउटा मित्र राष्ट्रको दललाई बेबिलोनको विरुद्धमा सुर्याउनेछु। उनीहरूले त्यसको विरुद्धमा युद्धको लागि तयार गर्नेछन् र उत्तरबाट त्यसलाई लिनेछन्। उनीहरूका काँड निपुण योद्धाहरू जस्तै हुनेछन् जो रित्तो हात फर्कँदैनन्। यसरी बेबिलोनिया लुटिनेछ, त्यसलाई लुट्ने सबै तृप्त हुनेछन् कि परमप्रभु भन्नुहुन्छ। हे मेरो उत्तराधिकारलाई सखाप पार्नेहरू हो, तिमीहरूले रमाहट गरेका र हर्ष मनाएका हुनाले, दायाँ गर्ने कोरेली झैँ मस्त भएकोले र जवान घोडाहरू झैँ हिनहिनाएकाले तिमीहरूकी आमा अति लज्जित हुनेछ। तिमीहरूलाई जन्म दिने शर्ममा पर्नेछ। जाति जातिहरूमा त्यो सबैभन्दा नेच हुनेछ। उजाड स्थान, सुक्खा जमिन र मरुभूमि झैँ त्यो हुनेछ। परमप्रभुका क्रोधको कारण त्यसमा कोही बास गर्ने छैन, तर त्यो बिल्कुलै नष्ट हुनेछ। बेबिलोनबाट भएर जाने सबै छक्क पर्नेछन् र त्यसका चोटहरू देखेर उनीहरू तर्सनेछन्। हे सबै धनुर्धारी हो, बेबिलोनका चारैतिर तिमीहरूका युद्धको लागि तयार भएर बस। एउटै काँड पनि बाँकी नराखेर त्यसलाई हान, किनकि त्यसले परमप्रभुको विरुद्धमा पाप गरेकी छ। त्यसका चारैतिर बसेर चर्को स्वरले कराओ। त्यसले आत्मसमर्पण गर्छे, त्यसका धरहराहरू ढल्छन्, त्यसका पर्खालहरू भत्काइन्छन्। त्यसमाथि बदला लिऊ, किनभने परमप्रभुको बदला यही नै हो। त्यसले अरूहरूलाई गरे जस्तो त्यसलाई पनि त्यसै गर। बिउ छर्ने र हँसियाले फसल काट्ने दुवैलाई बेबिलोनबाट नष्ट गर। अत्याचारको तरबारको कारणले हरेकलाई आफ्नै जाति कहाँ फर्केर जान देऊ, हरेकलाई आफ्नै देशमा भागेर जान देऊ। इस्राएल त सिंहहरूले खेदेर छरपष्ट भएका भेडाहरूको बगाल झैँ छ। त्यसलाई पहिलो अश्शूरको राजाले निल्यो र सबैभन्दा पछि बेबिलोनका राजा नबूकदनेस्सरले त्यसका हड्डीहरू चुरचुर पार्यो। यसकारण सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, म बेबिलोनको राजा र त्यसको देशलाई अश्शूरको राजालाई दण्ड दिए झैँ दण्ड दिनेछु, तर म इस्राएललाई त्यसको आफ्नो खर्कमा फर्काएर ल्याउनेछु र त्यो कर्मेल र बाशानमा चर्नेछ। इफ्राइम र गिलादका पहाडहरूमा त्यसको भोक तृप्त हुनेछ। परमप्रभु भन्नुहुन्छ, ती दिनहरूमा त्यस बेला इस्राएलको दोष खोजे तापनि केही पनि पाइने छैन, यहूदाका पाप खोजे तापनि पाइने छैन, किनकि मैले बचाइराखेको बाँकी भागलाई म क्षमा गर्नेछु। मारातैम देश र पाकोदमा बस्नेहरूलाई आक्रमण गर, तिनीहरूलाई लखेट, मार र बिल्कुलै नाश गर। परमप्रभु भन्नुहुन्छ, मैले तिमीहरूलाई आज्ञा दिए झैँ सबै काम पुरा गर। देशमा लडाईँ र ठूलो नाशको होहल्ला छ। सारा पृथ्वीको घन भाँचिएको र चकनाचुर भएको छ। जाति जातिहरूका बीचमा बेबिलोन कस्तो उजाड भयो। हे बेबिलोन, मैले तेरा लागि एउटा पासो थापेको थिएँ र तैँले चाल पाउन अघि नै तँ त्यसमा परिस्। तँलाई फेला पारियो र समातियो, किनभने तँ परमप्रभुको विरुद्धमा खडा भइस्। परमप्रभुले आफ्नो गट्टाघर खोल्नु भएको छ र उहाँले आफ्नो क्रोधका हतियारहरू निल्नु भएको छ, किनकि बेबिलोनीहरूको देशमा सर्वशक्तिमान परमप्रभु परमेश्वरले गर्नुपर्ने काम छ। टाढा टाढाबाट त्यसको विरुद्धमा आओ, त्यसका अन्नका ढुकुटीहरू फुटाएर खोल, अन्न थुपारे झैँ त्यसलाई थुपार, त्यसलाई बिल्कुलै सर्वनाश गर, त्यसको केही पनि बाँकी नरहोस्, त्यसका सबै साँडेहरू मार, ती काटिनलाई लैजाउन्। हाय तिनीहरूलाई, किनभने तिनीहरूको दिन आइपुग्यो, तिनीहरूलाई दण्ड दिने समय आइपुग्यो। परमप्रभु हाम्रा परमेश्वरले उहाँका मन्दिरको निम्ति कसरी बदला लिनुभएको छ भनी सियोनमा घोषणा गर्ने बेबिलोनबाट आएका भगुवाहरू र शरणार्थीहरूका कुरा सुन। बेबिलोनको विरुद्धमा काँड हान्नेहरूलाई आह्वान गर, धनुर्धारीहरू सबैलाई त्यहाँका चारैतिर छाउनी बनाएर घेरा लगाओ। कोही पनि उम्कन नपाओस्। त्यसका काम अनुसार त्यससँग बदला लियो। त्यसले गरे झैँ त्यसलाई गर, किनकि त्यसले परमप्रभु इस्राएलका परमपवित्रलाई निन्दा गर्यो।
यसै कारण त्यसका जवान मानिसहरू गल्लीहरूमा लोट्नेछन् र त्यसका सबै सिपाहीहरू त्यस दिन चुप लाग्नेछन्, परमप्रभु भन्नुहुन्छ। हे अहंकारी, हेर, म तेरो विरुद्धमा छु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, किनकि तेरो दिन आइपुगेको छ, मैले तँलाई दण्ड दिने दिन। अहंकारी चाहिँ ठक्कर खाएर लोट्नेछ, त्यसलाई उठाउने कोही हुने छैन। म त्यसका नगरहरूमा आगो लगाइदिनेछु, त्यसले त्यसका चारैतिर हुनेहरू सबैलाई भस्म पार्नेछ। सर्वशक्तिमान परमप्रभु येशू भन्नुहुन्छ, इस्राएलीहरू अत्याचारमा परेका छन् र तिनका साथमा यहूदाका मानिसहरू पनि। तिनीहरूलाई कैद गरेर लाने सबैले तिनीहरूलाई बलियो गरी समातिराखेका छन्। उनीहरू तिनीहरूलाई छोडिदिन इन्कार गर्छन्, तापनि तिनीहरूका उद्धारक सामर्थ्य हुनुहुन्छ। उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु हो। उहाँले सामर्थ्य साथ तिनीहरूको रक्षा गर्नुहुनेछ, ताकि उहाँले तिनीहरूको देशमा विश्राम ल्याउन सकुन्। तर उहाँले बेबिलोनमा बस्नेहरूलाई चाहिँ बेचैनमा पार्नुहुनेछ। परमप्रभु भन्नुहुन्छ, बेबिलोनीहरूका विरुद्धमा एउटा तरबार परेको छ। बेबिलोनमा बस्नेहरू, त्यसका पदाधिकारीहरू र बुद्धिमानहरूमाथि पनि, त्यसका झुट अगमवक्ताहरूमाथि पनि एउटा तरबार चलेको छ। तिनीहरू मूर्ख हुनेछन्। त्यसका योद्धाहरूमाथि पनि तरबार परेको छ। तिनीहरू त्रासले भरिनेछन्। त्यसका घोडाहरू र रथहरू र त्यसका बीचमा भएका सारा विदेशी फौजहरूका विरुद्धमा तरबार परेको छ। तिनीहरू स्त्रीहरू झैँ हुनेछन्, ती लुटिउन् भनेर तरबार त्यसका धनुको विरुद्धमा परेको छ। त्यसकारण पानी सुकिजाओस् भनेर खडेरी परेको छ, किनकि त्यो मूर्तिहरूको देश हो र त्यसका देवताहरू डरले पागल हुनेछन्। यसैले त्यहाँ मरुभूमिका जनावरहरू र हुँडारहरू बस्नेछन् र शुतुरमुर्गहरू त्यसमा बास गर्नेछन्। त्यसमा अब फेरि कहिल्यै कोही बास गर्ने छैन, पुस्ता पुस्तासम्म त्यसमा कोही बस्ने छैन, परमप्रभु भन्नुहुन्छ। सदोम र गमोरा र तिनका छेउछाउका नगरहरूलाई परमेश्वरले पल्टाइदिनु भए झैँ बेबिलोनमा कोही मानिस बस्ने छैन, कुनै मानिसले त्यहाँ प्रवास गर्ने छैन। हेर, एउटा सेना उत्तर दिशाबाट आउँदैछ। एउटा ठूलो जाति र धेरै राजाहरू पृथ्वीको पल्लो छेउबाट सुरिँदैछन्। उनीहरू धनु र भालाले सुसज्जित छन्। उनीहरू कठोर र निर्दयी छन्। उनीहरू घोडाहरूमा सवार भएर आउँदा समुद्र गर्जे झैँ गर्जन्छन्। हे बेबिलोनकी छोरी, तँलाई आक्रमण गर्नलाई लडाईँको लागि पंक्ति बाँधेर आएका मानिसहरू जस्तै त्यहाँ आउँछन्। बेबिलोनको राजाले उनीहरूका विषयमा सुन्यो र त्यसको हात फतक्क गलिहाल्यो। प्रसव वेदनामा परेकी स्त्रीलाई झैँ त्यसलाई फिक्री र पीडा पर्यो। यर्दनका झाडीहरूबाट धेरै खर्क भएको ठाउँमा सिंह आए झैँ म बेबिलोनलाई एकैछिनमा त्यसको देशबाट खेद्नेछु। यसको निम्ति मैले नियुक्त गर्ने चुनिएको जन चाहिँ को हो? को म जस्तो छ र? मलाई कसले हाँक दिन सक्छ र? कुन चाहिँ गोठालो मेरो विरुद्धमा खडा हुन सक्छ? यसै कारण बेबिलोनको विरुद्धमा परमप्रभुले रच्नुभएको योजना र बेबिलोनीहरूका देशको विरुद्धमा उहाँको अभिप्राय कस्तो छ भनेर सुन। बगालका साना साना पाठाहरू घिस्याएर लगिनेछन्। तिनीहरूको कारण त्यसले तिनीहरूको खर्क बिल्कुलै रूपले सर्वनाश पारिनेछ। बेबिलोन कब्जा गरिँदा सुनिएको आवाजले पृथ्वी काम्नेछ। त्यसको रुवाबासी जाति जातिहरूका बीचमा सुनिनेछ। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।